एनआईटिभी मिडिया प्रणालीद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको समाचार बुलेटिन भिजन समाचारमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। समाचार सुरु गर्नु अघि प्रमुख समाचार शीर्षकहरू। अब जेठ 31 को प्रतीक्षा, थपियो स्थानीय तह। अझै एक साता लाग्छ महानगरको परिणाम आउन। निर्वाचन नतिजाबाट माओवादी सन्तुष्ट। काठमाडौँका नगरपालिकाहरूमा एमाले ठुलो। झापाबाट धुर्मुसुन्दरी फाउन्डेसनलाई 20 लाख। सोमबारसम्म 10,000 विजयी जनप्रतिनिधि। कामदार घट्दै गएपछि रोबोटको सहारा। म्यान्चेस्टरमा बम विस्फोट, 19 जनाको मृत्यु।
Vision Weekly News sponsor by World on Demand, विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न। सी भोइस कलिङ कार्ड, जापानबाट वर्ल्ड वाइड कल गर्न तथा ब्यालेन्स ट्रान्सफर गर्न। जापान मनी एक्सप्रेस, हामीबाटै पठाऊ, हामीबाटै पाऊ।
समाचार शीर्षकपछि अब सुरु गरौँ समाचार विस्तारमा। समाचार विस्तारको क्रम स्थानीय तहको निर्वाचनबाट। वैशाख 31 गते सम्पन्न स्थानीय तहको पहिलो चरणको निर्वाचनको परिणामहरू आउने क्रम जारी छ। यो समाचार तयार पार्दासम्म नेकपा एमाले 118 स्थानमा विजयी बनी सबैभन्दा ठूलो दल बनेको छ। त्यस्तै नेपाली काङ्ग्रेस 103 र नेकपा माओवादी केन्द्र 46 स्थानमा विजयी रहेर क्रमशः दोस्रो र तेस्रो बनेको छ। कतिपय स्थानमा सत्तापक्षको गठबन्धन रहे पनि ती क्षेत्रमा विपक्षी एमालेकै हालीमुहाली चलिरहेको छ। मूलत पोखरा र भरतपुर नगरपालिकामा प्रधानमन्त्री पुष्पकमल दाहाल र कङ्ग्रेस सभापति शेरबहादुर देउवाको अस्तित्वसँग जोडिएको छ। पोखरा लेखनाथ महानगरपालिका र भरतपुर महानगरपालिकामा मतगणनामा ठूलो विवाद सिर्जना भएको छ। यी दुवै महानगरमा नेकपा एमाले ठूलो अग्रता लिएपछि सत्तापक्षबाटै विवाद झिकिएको कतिपयको भनाइ छ। पहिलो चरणको निर्वाचनको नतिजा पुरै सार्वजनिक नहुँदै दोस्रो चरणको निर्वाचनको तयारी पनि सुरु भइसकेको छ। यसबीचमा सरकारले बजेट ल्याउने तयारी गरेको छ। आज सोमबारदेखि संसद बैठक सुरु भएको छ। यो अधिवेशनमा वार्षिक नीति तथा कार्यक्रम र आर्थिक वर्ष 2074-75 को वार्षिक बजेट सार्वजनिक गरिनेछ। निर्वाचनको मुखमा आउने बजेटले निर्वाचनलाई प्रभाव पार्ने बताइए पनि सरकारले नयाँ नीति तथा कार्यक्रम नराखी काम चलाउ बजेट ल्याउँछ कि नयाँ भन्ने जिज्ञासा पनि कायमै छ। संविधान संशोधनको मुद्दा कसरी सल्टिन्छ यो अर्को गम्भीर विषय हो। जेठ 31 को निर्वाचनको सन्दर्भमा सरकारले मधेसवादीहरूलाई निर्वाचनमा भाग लिन समय दिनैकै लागि दुई चरणमा स्थानीय तहको निर्वाचन गरेको र यसैका लागि संविधान संशोधनको अर्को प्रस्ताव दर्ता गराएको हो। यही विषय र कारणले दोस्रो चरणको निर्वाचन बिथोलिने त होइन भन्ने आशंका कायमै छ। आधा दर्जन मधेसवादी दल मिलेर गठन भएको राष्ट्रिय जनता पार्टी अहिले त्यही मुद्दा बोकेर बसिरहेको छ। यद्यपि सरकारले उनीहरूको माग सम्बोधन गर्ने भन्दै तराईका कतिपय जिल्लामा स्थानीय तहको सङ्ख्या बढाएको छ। निर्वाचनकै सन्दर्भ र जेठ 31 गतेको निर्वाचनलाई जोडेर यो एउटा समाचार प्रसङ्ग छ। 22 स्थानीय तह थपियो। जेठ 31 गते हुने दोस्रो चरणको निर्वाचन अघि मधेसवादी दलको माग अनुसार तराईका जिल्लाहरूमा स्थानीय तह थपिएको छ। सोमबार साँझ सरकारले 12वटा जिल्लामा 22वटा स्थानीय तह थप्ने निर्णय गरेको हो। यो सँगै स्थानीय तहको सङ्ख्या अब 766 पुगेको छ भने सरकारले वीरगञ्ज र विराटनगरलाई महानगरपालिका समेत घोषणा गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले स्थानीय तहको सङ्ख्या पुनरावलोकन गर्न गठित कार्यदलको सुझावका आधारमा उक्त निर्णय गरेको हो। यो निर्णयसँगै महानगरपालिकाको सङ्ख्या 6 पुगेको छ। पहिला काठमाडौँ मात्र महानगरपालिका रहेकोमा स्थानीय तह पुनर्संरचनासँगै ललितपुर, पोखरा र भरतपुर पनि महानगरपालिका भएका थिए। बैठकले सुनसरीमा 2, सप्तरीमा 1, धनुषामा 1, सर्लाहीमा 3, रौतहटमा 2, पर्सामा 1, बारामा 1, नवलपरासीमा 3, रूपन्देहीमा 3, कपिलवस्तुमा 3, कैलालीमा 1 र बाँकामा 1 स्थानीय तह थपिएको छ। यसैगरी झापामा 2 नगरपालिका थपिएको छ भने सिराहामा 1, रौतहटमा 11, धनुषामा 1, बारामा 1, रूपन्देहीमा 2, बाँकेमा 2, कैलालीमा 1 र महोत्तरीमा 3 नगरपालिका थपिएका छन्। जनसङ्ख्याका आधारमा उक्त नगरपालिका थपिएको सरकारका प्रवक्ता समेत रहनुभएका सूचना तथा सञ्चार मन्त्री राम कार्कीले जानकारी दिनुभएको छ। विशेष गरी त्यसैगरी बैठकले पहिलो चरणको स्थानीय तहका लागि भर्ना गरिएका म्यादी प्रहरीलाई दोस्रो चरणको निर्वाचनमा पनि खटाउने गरी म्याद थप गरेको छ। मुलुकको राजधानी रहेको काठमाडौँ महानगरपालिकाको मतपरिणाम आउन यो सातासम्मै कुर्नुपर्ने भएको छ। निर्वाचन अधिकारीहरूका अनुसार सोमबार रातिसम्म एक हप्तासम्मको 1 लाखभन्दा बढी मत गणना सकिएको छ। महानगरमा 1,72,000 भन्दा बढी मत खसेको छ। मङ्गलबार बिहानसम्मको गणनामा मेयरमा एमालेका विद्यासुन्दर साकेले 10,000 बढी मत अन्तरले अग्रता लिनुभएको छ। उहाँले 36,370 मत पाउनुभएको छ भने उहाँलाई पछ्याइरहनुभएका काङ्ग्रेसका राजु राज जोशीले 26,709 मत पाउनुभएको छ। तेस्रो स्थानमा विवेकशील नेपाली दलकी रन्जु दर्शनाले 13,000 भन्दा बढी मत पाउनुभएको छ भने साझा पार्टीका किशोर थापा 9,000 भन्दा बढी मतका साथ चौथो स्थानमा हुनुहुन्छ।
पहिलो चरणको निर्वाचनमा तेस्रो स्थानमा कायम रहेको सत्तारूढ नेकपा माओवादी केन्द्रले पहिलो निर्वाचनमा पार्टीले प्राप्त गरेको नतिजा अपेक्षाकृत नै रहेको निष्कर्ष निकालेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले निर्वाचनको नतिजा अपेक्षाकृत भएको समीक्षा गरेको हो। पार्टी एकता भए पनि सङ्गठन व्यवस्थित बन्न नसकेको र अस्तव्यस्तताका बीच निर्वाचनमा होमिए पनि जनमत अपेक्षाकृत नै भएको बैठकले निष्कर्ष निकालेको हो। बैठकमा पहिलो चरणको निर्वाचन सम्पन्न भएका 283 स्थानीय तहमध्ये 46 स्थानमा विजय हासिल गरिएको र 50 भन्दा बढी तहमा 500 भन्दा कम मतान्तरले पराजित भएको समीक्षा गर्दै उक्त ठाउँहरू आगामी प्रदेश र सङ्घको निर्वाचनमा पार्टीले विजय हासिल गर्ने आधार भएको निष्कर्ष निकालिएको छ। बैठकले सङ्ख्याका दृष्टिले दलहरूले प्राप्त गरेको सिट सङ्ख्यामा फरक देखिए पनि जनमतका दृष्टिले माओवादी कमजोर नभएको निष्कर्ष निकालेको छ। बैठकमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सिंहदरबारमा केन्द्रित अधिकारलाई जनताको घर आँगनमा लैजानु र स्थानीय तहलाई बलियो बनाउन निर्वाचन सम्पन्न गर्नु नै माओवादीको जित भएको बताउनु भएको छ। बैठकले दोस्रो चरणको निर्वाचनका लागि पार्टीका तर्फबाट प्रभावकारी रूपमा कार्ययोजना बनाउने र छिट्टै उम्मेद्वार चयन गरेर निर्वाचनमा होमिने निर्णय भएको प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। मुलुकको राजधानी रहेको काठमाडौँ उपत्यकाका नगरपालिकाको मत परिणाम सार्वजनिक भइसकेको छ। प्राप्त मत परिणाम अनुसार काठमाडौँका 10 नगरपालिका मध्ये 6 नगरपालिकामा मेयर र 8 नगरपालिकामा उपमेयर जितेर नेकपा एमाले सबैभन्दा ठूलो दल बनेको छ। नेपाली काङ्ग्रेसले 4 नगरपालिकामा मेयर र 2 नगरपालिकामा उपमेयर जितेर दोस्रो दल बनेको छ। तेस्रो ठूलो दल माओवादी र चौथो ठूलो दल राप्रपाले कुनै पनि नगरपालिकामा बलियो उपस्थिति समेत देखाउन सकेनन्। एमाले शङ्खरापुर, कागेश्वरी, मनहरा, बुढानीलकण्ठ, तारकेश्वर, टोखा र किर्तिपुर नगरपालिकामा मेयर उपमेयर सहित बहुमत हासिल गरेको छ भने नागार्जुन र चन्द्रगिरी नगरपालिकामा मेयर हारेर उपमेयर सहित धेरै वडामा जित कायम गरेको छ। नेपाली काङ्ग्रेसले गोकर्णेश्वर, नागार्जुन, चन्द्रगिरी र दक्षिणकाली नगरपालिकामा मेयर जितेको छ। उसले चन्द्रगिरी र नागार्जुनमा उपमेयर जित्न सकेन। काङ्ग्रेसले जितेका नगरपालिकामध्ये गोकर्णेश्वर ग्रामीण भेगका कम जनसङ्ख्या समेटेका नगर हुन्। एमाले जितेका नगरपालिका जनघनत्व र सहरीकरणका हिसाबले तीव्र विकासमा रहेका छन्। अब काठमाडौँ उपत्यकाकै नगरपालिकाहरूको सन्दर्भमा कसले कहाँ जिते? नेकपा एमाले शङ्खरापुर नगरपालिकामा मेयर सुवर्ण श्रेष्ठ र उपमेयरमा शुक्रलक्ष्मी श्रेष्ठ विजयी भएका छन्। त्यस्तै बुढानीलकण्ठ नगरपालिकामा मेयरमा उद्धव खरेल, उपमेयरमा रमा राई, टोखा नगरपालिका मेयरमा प्रकाश अधिकारी र उपमेयरमा ज्ञानमाया डङ्गोल, तारकेश्वर नगरपालिकामा मेयर रामेश्वर बोहरा र उपमेयरमा भानु डोटेल, किर्तिपुर नगरपालिकामा मेयर रमेश महर्जन र उपमेयर सरस्वती खड्का, कागेश्वरी मनहरा नगरपालिकामा मेयर कृष्णहरि थापा र उपमेयर बिन्दु सिमखडा, नागार्जुन नगरपालिकामा उपमेयर सुशीला अधिकारी र चन्द्रगिरी नगरपालिकामा उपमेयर लिसा नकर्मी हुनुहुन्छ। त्यसैगरी नेपाली काङ्ग्रेसले गोकर्णेश्वर नगरपालिका मेयरमा सन्तोष चालिसे, उपमेयरमा शान्ति नेपाल, दक्षिणकाली नगरपालिकामा मेयर मोहन बस्नेत, उपमेयर बसन्ती महर्जन, नागार्जुन नगरपालिकामा मेयर मोहन बस्नेत र चन्द्रगिरी नगरपालिकामा मेयर घनश्याम गिरी रहेका छन्। भिजन समाचारमा एकैछिनको व्यापारिक विश्राम।
Vision Weekly News sponsor by World on Demand, विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न। सी भोइस कलिङ कार्ड, जापानबाट वर्ल्ड वाइड कल गर्न तथा ब्यालेन्स ट्रान्सफर गर्न। सीसी क्यामेरा जोडौँ, रेस्टुरेन्ट तथा कार्यालय सुरक्षित राखौँ।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन समाचारमा। समाचार प्रसङ्गमा अब धुर्मु सुन्तली फाउन्डेसनको सन्दर्भ। भूकम्प पीडित र अति पिछडिएका समुदायका लागि एकीकृत बस्ती बनाउँदै आएका हास्य कलाकार दम्पति सीताराम कट्टेल र कुञ्जना घिमिरेले स्थापना गरेको धुर्मु सुन्तली फाउन्डेसनलाई वीरता चेसिस वीरता मोडलको अगुवाईमा झापाबाट भूकम्प पीडितका लागि घर निर्माण गर्न भनेर 19,80,360 रुपियाँ सहयोग प्रदान गरिएको छ। महिला एसोसिएसन अल्ट सर्ट युकेबाट कल्पना चेम्जोङले रु 1,50,000 प्रदान गरेपछि सहयोग रकम त्यति भएको वीरता चेसिस उत्कृष्ट नागरिक सम्मान समारोह 2073 का संयोजक विनोद बस्नेतले जानकारी दिनुभयो। बस्नेतकै अगुवाईमा झापाली नागरिकको तर्फबाट अर्थ सङ्कलन गरी गत जेठ 3 गते धुर्मु सुन्तलीलाई उत्कृष्ट नागरिक सम्मानसहित सहयोग रकम प्रदान गरिएको थियो। चेम्जोङले फाउन्डेसनलाई रु 1,50,000 प्रदान गरेसँगै सहयोग राशि बढेको हो। व्यवस्थापिका संसदको तेस्रो अधिवेशन सोमबारदेखि सुरु भएको छ। बैठक सुरु हुने बित्तिकै सभामुख ओन्सरी घरतीले राष्ट्रपति विद्यादेवी भण्डारीले पठाउनुभएको पत्र वाचन गरेर सुनाउनु भएको थियो। बैठकमा विभिन्न आन्दोलन तथा सङ्घर्षबाट शहादत प्राप्त ज्ञात तथा अज्ञातसहित प्रति 2 मिनट मौन धारण गरिएको थियो। यस्तै बैठकमा आर्थिक वर्ष 2074-75 को आय व्ययको अनुमानित सैद्धान्तिक अनुमानमाथि सैद्धान्तिक छलफलका लागि मङ्गलबार विचार विमर्श गर्ने गरी कार्यसूची तय भएको छ। सो छलफल आगामी आबको बजेटको सिद्धान्त र प्राथमिकताका विषयमा केन्द्रित हुनेछ। व्यवस्थापिका संसदको बैठक मङ्गलबारदेखि जारी रहेको छ।
आगामी आबको नीति तथा कार्यक्रम यही जेठ 11 गते प्रस्तुत गर्ने सरकारको तयारी छ। राष्ट्रपति विद्यादेवी भण्डारीले उक्त दिन सरकारको नीति तथा कार्यक्रम संसद सामु प्रस्तुत गर्नुहुनेछ। सरकार बजेटको तयारीमा लागिरहेका बेला विपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले दोस्रो चरणको स्थानीय तहको निर्वाचन सम्पन्न गर्नु अगाडि बजेट ल्याउन नहुनेमा जोड दिएको छ। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको सोमबार सम्पन्न बैठकले सरकारले लोकप्रियताका लागि बजेट ल्याउन ल्याएमा त्यसले चुनाव प्रभावित हुने निष्कर्ष निकाल्दै सो सुझाव दिएको हो। केन्द्रीय कार्यालय धुम्बाराहीमा बसेको बैठकले दोस्रो चरणमा चुनाव गर्न बाँकी 41 जिल्लामा जिल्लास्तरीय भेला गर्ने र उच्च मनोबलका साथ चुनावमा सहभागी हुने निर्णय गरेको पार्टी प्रवक्ता भुवन पाठकले जानकारी दिनुभयो। बैठकले गत वैशाख 31 गते भएको चुनावका क्रममा कालीकोटमा सरकारका तर्फबाट मारिएका आफ्ना पार्टीका वडा अध्यक्षका उम्मेद्वार धनरूप बडुवाललाई शहीद घोषणा गर्न पनि माग गरेको छ। स्थानीय तह निर्वाचनको समग्र समीक्षाका लागि बैठकले पार्टीका महामन्त्री ध्रुवबहादुर प्रधानको संयोजकत्वमा समिति गठन गर्ने पनि निर्णय गरेको छ। यसैगरी नेपाली काङ्ग्रेसका नेता तथा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले निर्वाचन सम्पन्न गर्नुअघि नयाँ नीति तथा कार्यक्रम सार्वजनिक गर्न नमिल्ने बताउनु भएको छ। रिपोर्टर्स क्लबद्वारा आयोजित साक्षात्कार कार्यक्रममा उहाँले निर्वाचन आचार संहिता अनुरूप पुराना नीति तथा कार्यक्रमका लागि भने पूरक बजेट ल्याउन सक्ने तर्क गर्नुभयो। पूर्व अर्थमन्त्री महतले विगतका राष्ट्रिय गौरवको आयोजनालाई निरन्तरता दिने गरी कामचलाउ बजेट ल्याउनु पर्नेमा जोड दिँदै सरकारले आगामी बजेटमा भूकम्पपछिको पुनर्निर्माण कार्यमा विशेष ध्यान दिनुपर्ने धारणा पनि व्यक्त गर्नुभयो। सर्वोच्च अदालतले कैलालीको टिकापुर घटनाका आरोपीको मुद्दा फिर्ता लिने निर्णय गर्नका कारण देखाउन सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको छ। सोमबार कामु प्रधान न्यायाधीश गोपाल पराजुलीको एकल इजलासले उक्त मुद्दा संविधानसँग सम्बन्धित भएको हुँदा संवैधानिक इजलासमा पठाउने आदेश पनि जारी गरेको छ। टिकापुर घटनाका आरोपीको मुद्दा फिर्ता लिने सरकारको निर्णय विरुद्ध आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, नेपाल सरकार लगायतलाई विपक्षी बनाई अधिवक्ता कपिलदेव ढकाल, पूर्व सचिव डाक्टर द्वारिकानाथ ढुङ्गेल र डाक्टर जगदीश चन्द्र बरालले संयुक्त रूपमा मुद्दा रिट निवेदन दायर गर्नुभएको थियो। मन्त्री परिषदले यही जेठ 4 गते थरुहट र मधेस आन्दोलन राजनीतिक भएकाले त्यस क्रममा विभिन्न व्यक्तिमाथि चलाइएका मुद्दा फिर्ता लिने निर्णय गरेको थियो। टिकापुरमा 2072 भदौ 7 गते 2 वर्षीय बालकसहित नेपाल प्रहरीका तत्कालीन बहालवाला प्रहरी वरिष्ठ उपरीक्षक सहित 8 प्रहरीको हत्या भएको थियो। सो घटनाका सम्बन्धमा राष्ट्रिय मानवाधिकार आयोगले अनुसन्धान गरी दोषीमाथि कारवाही गर्न 2073 साल फागुन 24 गते सरकारलाई सिफारिस समेत गरेको थियो। भिजन समाचारमा पुनः पहिलो चरणको स्थानीय तहको निर्वाचनको समाचार। स्थानीय तह निर्वाचन अन्तर्गत पहिलो चरणको मतगणना जारी छ। सोमबार साँझसम्मको मत परिणाम अनुसार 10,640 भन्दा बढी जनप्रतिनिधि निर्वाचित भएका छन्। संयुक्त निर्वाचन परिचालन केन्द्रबाट प्राप्त जानकारी अनुसार 283 स्थानीय तहमध्ये 241 स्थानीय तहको मतगणना समाप्त भई उम्मेद्वारको विवरण प्राप्त भइसकेको छ। अझै 42 स्थानीय तहको मतदानको पूर्ण विवरण प्राप्त हुन बाँकी छ। पछिल्लो विवरण अनुसार नगर प्रमुख वा अध्यक्षमा 241, उपाध्यक्ष वा उपप्रमुखमा 241, वडा अध्यक्ष 2066, वडा सदस्य 4088, महिला सदस्य 2043 र दलित महिला सदस्य 1961 जना निर्वाचित भइसकेका छन्। पहिलो चरणको निर्वाचनका लागि सबै मतदान केन्द्रमा मतदान सम्पन्न भइसकेको छ। यसबीचमा मत परिणामहरू सार्वजनिक भएसँगै जनप्रतिनिधिहरूले शपथ गर्दै कार्यभार सम्हाल्न सुरु गरेका छन्। कतिपय स्थानमा मतगणना जारी रहेको छ। मत परिणाम सार्वजनिक भइसकेका गाउँपालिका र नगरपालिकाहरूमा शपथ ग्रहण र पदभार ग्रहण जारी छ। भिजन साझा समाचारमा अब जापान समाचार। जापानमा कामदारको कमी हुँदै गएको भन्दै त्यहाँका कतिपय कम्पनीहरूमा काम गर्नका लागि रोबोट भाडामा ल्याउन थालिएको छ। जापानमा रोबोटलाई काममा लगाउनु नयाँ कुरा नभए पनि कामदारकै कमी भन्दै रोबोटलाई काममा लगाउनु भने नयाँ कुरा भएको छ। यसरी रोबोटलाई काममा लगाउने अधिकांश कम्पनीहरू अर्थव्यवस्था र होटल कक्ष सेवाको क्षेत्रमा संलग्न छन्। एक सर्वेक्षण अनुसार ती कम्पनीहरूको योजना अनुसार रोबोटलाई काममा लगाएपछि चालु आर्थिक वर्षमा आफ्नो कारोबार 1 बिलियन पुग्नुपर्ने बताइएको छ। सर्वेक्षण अनुसार यसमा 17.5% वृद्धि हुनेछ र त्यो एक नयाँ रेकर्ड कायम हुनेछ। त्यसो त कम्पनीहरूको यस योजनामा कति खर्च गर्ने भन्ने तय भएको छैन, तर रोबोट बनाउने र त्यसको वितरण गर्ने कम्पनीले भने यसका लागि आदेश आइसकेको बताएका छन्। जापानमा सन् 1995मा सबैभन्दा अधिक काम गर्ने मान्छे थिए। त्यति बेला काम गर्ने मान्छेको सङ्ख्या 87 मिलियन पुगेको थियो, तर त्यसपछिको समयमा लगातार घट्दै गइरहेको छ। भिजन साझा समाचारमा पुनः व्यापारिक विश्राम।
Vision Weekly News sponsor by World on Demand, विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न। सी भोइस कलिङ कार्ड, जापानबाट वर्ल्ड वाइड कल गर्न तथा ब्यालेन्स ट्रान्सफर गर्न। सीसी क्यामेरा जोडौँ, रेस्टुरेन्ट तथा कार्यालय सुरक्षित राखौँ।
व्यापारिक विश्रामपछि स्वागत छ भिजन साझा समाचारमा। समाचार सुरु गरौँ विश्व समाचारबाट र विश्व समाचार सन्दर्भमा बेलायतको म्यान्चेस्टरमा भएको बम विस्फोटको यो सन्दर्भ। बेलायतको म्यान्चेस्टर सहरको एरेना ग्राउन्डमा भएको बम विस्फोटनमा परि 19 जनाको मृत्यु भएको छ भने 50 जनाभन्दा बढी घाइते भएको त्यहाँको प्रहरीले जनाएको छ। अमेरिकी गायिका एरियाना ग्रान्डको साङ्गीतिक कार्यक्रम सम्पन्न भए लगत्तै ठूलो विस्फोट भएको थियो। प्रहरीले सो क्षेत्रलाई घेराबन्दी गरेर राखेको छ, रेल सेवा बन्द गरेको छ र सर्वसाधारणलाई सो क्षेत्रबाट टाढै रहन अपिल गरेको छ। एक प्रत्यक्षदर्शीका अनुसार विस्फोटन पश्चात सबै चिच्याइरहेका थिए र भागिरहेका थिए। दर्शकको कोट र पर्स छरपष्ट थियो, ज्यान बचाउन सबथोक छोडेर भागिरहेका थिए। मृत्यु भएका र घाइतेका कसैले पनि वास्ता गरिरहेका थिएनन्। एरेनामा पहिलेदेखि नै एम्बुलेन्स रहेकाले घाइतेहरूको त्यही उपचार भइरहेको थियो, तर मलाई नै थाहा भएन कि के भइरहेको छ। हो, एक जोरदार धमाका भएको थियो र सबै भाग्न थालेका थियौँ, तर कतिपय भने त्यसलाई पटाकाका आवाज भनिरहेका थिए। उक्त घटनालाई आतङ्कवादी हमलाको रूपमा अनुसन्धान थालिएको बेलायत प्रहरीले जानकारी दिएको छ। उत्तर कोरियाले आइतबार पुनः अर्को क्षेप्यास्त्र ब्यालिस्टिक मिसाइलको परीक्षण गरेको छ। अन्तर्राष्ट्रिय समुदायले उत्तर कोरियाद्वारा क्षेप्यास्त्र परीक्षणमा देखाएको लगातारको मोहपछि संयुक्त राष्ट्रसङ्घद्वारा कडा नाकाबन्दी लगाउनु पर्ने भनिरहेका समयमा प्योङयाङले यो अर्को परीक्षण गरेको हो। दक्षिण कोरियाले आइतबार गरेको परीक्षण यस वर्षको 8औं र एक हप्ता यताको दोस्रो परीक्षण भएको बताएको छ। सोलले लगातारको हतियार परीक्षण उत्तर कोरियाको असावधान र गैर जिम्मेवार कार्य भनेको छ। उत्तर कोरियाद्वारा दिएका लगातारका चुनौती सामना गर्दै अमेरिकी सेनाले यस क्षेत्रमा रहेको आफ्ना सहयोगीलाई कुनै पनि प्रकारको सुरक्षा प्रदान गर्ने प्रतिबद्धता जनाएको छ। अमेरिकाले उक्त क्षेप्यास्त्रलाई मध्यम दूरीको हतियार भनेको छ। वासिङटनले आइतबार प्योङयाङले दक्षिण प्योङयाङ प्रान्तको पुकचाङबाट क्षेप्यास्त्र छोडिएको र करिब 500 किलोमिटर टाढा गएर खसेको दक्षिण कोरिया स्थित अमेरिकी सैन्य बलले जनाएको छ। अमेरिकाले क्षेप्यास्त्र परीक्षणपछि भनेको छ, उत्तर कोरियाको थप उत्तेजनात्मक गतिविधिको आफ्नो सेनाले नजिकबाट हेरिरहेको छ र थप उत्तेजना क्रियाकलाप देखिएमा आफ्नो समूह तयारी अवस्थामा बसेको पनि जनाएको छ। भिजन समाचारमा अब खेल समाचार। खेल समाचारमा सर्वाधिक पुरस्कार राशिको क्रिकेट प्रतियोगिता। सर्वाधिक पुरस्कार राशिको एक दिवसीय क्रिकेट प्रतियोगिता मङ्गलबारबाट सुरु भएको छ। प्रधानमन्त्री कप नाम दिएको सो प्रतियोगिता 3 वर्षको अन्तरालपछि हुन लागेको हो। मङ्गलबार उद्घाटन खेलमा त्रिभुवन आर्मी क्लब र पूर्वाञ्चलले प्रतिस्पर्धा गर्नेछन्। राष्ट्रिय खेलकुद परिषदको आयोजना तथा काठमाडौँ क्रिकेट ट्रेनिङ सेन्टरको व्यवस्थापनमा हुन लागेको प्रतियोगितामा 5 विकास क्षेत्र र 3 विभागीय गरी 8 टोलीले प्रतिस्पर्धा गर्नेछन्। लिग कप नकआउटका आधारमा हुने प्रतियोगिताका सहभागी टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। समूह एमा सशस्त्र प्रहरी बल, मध्यमाञ्चल, मध्यपश्चिमाञ्चल र पश्चिमाञ्चल रहेका छन् भने समूह बीमा Tribhuvan army, Tribhuvan army club, Nepal police club, Purvanchal र सुदूर पश्चिमाञ्चल रहेका छन्। दुवै समूहका दुई शीर्ष टोलीले सेमिफाइनल खेल्नेछन्। समाचार अनुसार सशस्त्र प्रहरी बलको कप्तानी राष्ट्रिय टोलीका उपकप्तान ज्ञानेन्द्र मल्लले गर्नेछन् भने पुलिस क्लबको कप्तानी मन्जी श्रेष्ठले गर्नेछन्। मध्यपश्चिमाञ्चलको नेतृत्व शुभेन्दु पाण्डेले गर्नेछन् भने त्रिभुवन आर्मीको विनोद भण्डारीले मध्यमाञ्चलको शरद विश्वाकर र सुदूरपश्चिमको कप्तानी सुरेन्द्र चन्दले गर्नेछन्। पश्चिमाञ्चलको कप्तान भने अझै टुङ्गो लागेको छैन। प्रतियोगिताको विजेताले 20 लाख रुपियाँ नगद पुरस्कार पाउनेछन् भने उपविजेताले 10 लाख तथा सेमिफाइनलमा पराजित हुने बाँकी दुई टोलीले 50,000 रुपियाँको दरले पाउनेछन्। त्यस्तै प्रतियोगिताका उत्कृष्ट खेलाडीले 1 लाख, उत्कृष्ट ब्याट्सम्यान र बलरले 50-50 हजार तथा उदीयमान खेलाडीले 25,000 रुपियाँ नगद जित्नेछन्। प्रत्येक खेलका म्यान अफ the म्याचले 5,000 रुपियाँ प्राप्त गर्नेछन्। खेल समाचारको प्रसङ्गमा अब फुटबलमा महिला फुटबल। नेपाल र मलेसियाको महिला राष्ट्रिय फुटबल बीचको सोमबार भएको पहिलो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल 1-1 को बराबरीमा सम्पन्न भएको छ। मलेसियाको कोटा किनाब्लु स्थित लिकस रङ्गशालामा भएको खेलमा घरेलु टोलीले अग्रता जोगाउन नसक्दा बराबरीमा चित्त बुझाएको थियो। निकै प्रतिस्पर्धात्मक खेलको पहिलो हाफ भने गोलरहित बराबरीमा टुङ्गियो। तर दोस्रो हाफको 64औं मिनटमा मलेसियाका लागि दाद्री रफिनसले गोल गर्दै टोलीलाई 1-0को अग्रता दिलाएकी थिइन्। तर खेलको 67औं मिनटमा नेपालका लागि सावित्रा भण्डारीले बराबरी गोल फर्काइन्। सावित्राको मलेसिया विरुद्धको यो लगातार दोस्रो खेलमा गोल हो। उनकै गोलमा नेपालले 5 महिना अघि मलेसियालाई 1-0ले पराजित गरेको थियो। नेपाल र मलेसिया बीच दोस्रो खेल जेठ 10 गते बिहिबार हुनेछ। भिजन समाचार अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख समाचार शीर्षक पुनः एकपटक। अब जेठ 31 को प्रतीक्षा, थपियो स्थानीय तह। अझै एक साता लाग्छ महानगरको परिणाम आउन। निर्वाचन नतिजाबाट माओवादी सन्तुष्ट। काठमाडौँका नगरपालिकाहरूमा एमाले ठुलो। झापाबाट धुर्मुसुन्दरी फाउन्डेसनलाई 20 लाख। सोमबारसम्म 10,000 विजयी जनप्रतिनिधि। कामदार घट्दै गएपछि रोबोटको सहारा। म्यान्चेस्टरमा बम विस्फोट, 19 जनाको मृत्यु। भिजन समाचार समाप्त हुन्छ। हामीलाई निरन्तर हेर्दै गर्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला। हामीलाई कुनै सल्लाह सुझाव दिनु परेमा info@nepaljapan.com मा पत्राचार गर्न सक्नुहुन्छ। आगामी अङ्कमा यस्तै रोचक, मनोरोचक र सूचनामूलक समाचार बुलेटिन लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि प्राविधिक सहयोगी पुष्प राई, ध्रुव जोशी र अर्जुन बरालसँगै म समाचार प्रस्तुत यादव देवकोटालाई बिदा दिनुहोस्। नमस्कार। यहाँको दिन शुभ रहोस्।